सरकारले अनुसन्धानको क्रममा पूर्वाग्रह राख्यो होला, अभियोजन गर्ने क्रममा पनि पूर्वाग्रह राखेर गर्यो होला, तर एउटा अदालत होइन, सातवटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9 बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोको हाला बनाएर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। अनि त्यही अर्को एउटा नेपाली नागरिक त्यही कसुरमा छविलाल भन्ने अर्को नागरिक छ भन्ने कुरा सम्झनामा पनि छैन। यत्रो ठुलो कोको हालो बनाइएको छ, यत्रो ठुलो राज्यले प्रतिशोध गर्यो भन्ने स्थिति बनाइएको छ। म कसैलाई दोष दिन्न, दोष हाम्रो हो। हामी कतिपय कुरामा निकम्मा भएर हो, हामी योग्य नभएर भयौँ, योग्यता प्रदर्शन गर्न सकेनौँ, गर्नुपर्ने काम गरेनौँ। लाइन लगाएर डिपोजिट गर्दाको पैसा फिर्ता गरौँ त। सहकारीको ठगीमा कोही मान्छे संलग्न छ भने कांग्रेस होस् एमाले होस् एउटा दयामाया नराखौँ त, पाता कसरी लैजाउँ त, जोसुकै होस्, कोही माथि पनि अनुसन्धान गर्दै गर्दा दयामाया नराखौँ त। सहकारीको बारेमा दिएका सुझाव दिएका सबै प्रतिवेदन कार्यान्वयन गरौँ त। कसले भन्छ हामीलाई, कसले भन्न सक्छ? यो भन्ने भाष्य यो निर्माण गर्ने यत्रो छट्टुहरूले यसरी घुमाउने कुरा, यत्रो ठगी, यत्रो करोडौँ रुपियाँ ठगेको छ, सातवटा अदालतले बोल्छ, तैपनि चाहिँ यो भएन यो भएन भन्ने यत्रो ठुलो भन्ने औषधि किन बनाइरहेको छ भन्दा हामी कमजोर भएर हो सम्माननीय सभामुख महोदय। त्यसैले म सरकारलाई यो विषयका सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। यत्रो संसदले बनाएको रिपोर्टमा लेखिएको अक्षरशः लेखिएको छ, ती कामहरू तत्काल गरियोस्, त्यो साना बचतकर्ताको पैसा तत्काल फिर्ता गर्न सुरु गरियोस्। सार्वजनिक पदको दुरुपयोग गरेर जापान मानिस लिएर गएर छाडियो, त्यसका बारेमा अनुसन्धान भयो। जापान मानिस लिएर गएर छाडेको कुराको सन्दर्भमा दयामाया नराखेको भए अहिले अमेरिका मान्छे लिएर गएर छाड्ने मान्छेलाई कारवाही गरौँ भन्दै गर्दा हल्ला हुन्थ्यो, सबले एक स्वरले गरौँ गरौँ भन्ने कुरा आउँदैन थियो। हिजो जापान लिएर जाँदै गर्दा बढी माया गरेपछि अहिले अमेरिका लिएर जाँदै गर्दालाई कारवाही गरौँ भन्दै गर्दाखेरि सरकार तिमी त सेलेक्टिभ भयो, ठुला पार्टी तिमी त सेलेक्टिभ भयो भने प्रश्न उठ्दैन। हामीले काम गर्ने ढङ्ग पुर्याउनु पर्दैन। हामी काम गर्ने ढङ्ग पुर्याइरहेका छैनौँ सम्माननीय सभामुख महोदय। हामी कम्युनिकेट पनि ठिक ढङ्गले गरिरहेका छैनौँ। मैले केही दिनदेखि सुने अमेरिकामा, अस्ट्रेलिया, बेलायत कता कता मान्य सांसदजीहरूले गएर यो दुईवटा ठुला दल कामै छैन, गैर आवश्यक नेपाली नागरिकहरूलाई के पनि दिएको छैन, विदेशमा बस्ने नागरिकलाई खत्तम बनाए, हामी दिन्छौँ। म सम्झन्छु पहिलो संविधान सभामा 601 जना संविधान सभाको सदस्य हुँदै गर्दा गैर आवासीय नेपालीलाई नागरिकताको विषय, नागरिकता दिनुपर्छ भन्ने फरक मत राख्ने म एक्लो सांसद थिएँ, एक्लो, मेरो मात्र फरक मत हो। दोस्रो संविधान सभामा पुग्दै गर्दा हामी सबैले संविधानको व्यवस्था गऱ्यौँ। अहिले थुप्रै कानुनहरू बनेका छन्। अहिलेकै हाम्रै सरकारले यसमा काम गरिरहेको छ। किन काम गरिरहेको छ भने यसलाई एकीकृत कानुन नबनाइकन हुँदैन। केही दिनभित्र संसदमा कानुन दर्ता गराउने प्रक्रियामा छ, जसले प्रत्येक गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने नेपालीलाई नेपाली नागरिक सर अधिकार, जग्गा राख्ने अधिकार, सम्पत्ति राख्ने अधिकार, कम्पनी खोल्ने अधिकार, नाफा लिएर जाने अधिकार, सबै अधिकार संविधानले दिइसक्यो, कानुनले पनि दिएको छ, प्रयोग गर्न कठिनाइ भएको छ भनेर हामी थप अर्को एउटा कानुनमा काम गरिरहेका छौँ। नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू भए, आफ्नो पार्टीको नेतालाई सरकारले पूर्वाग्रह राखेको भन्ने लाग्ने कुरा पनि अस्वाभाविक होइन होला, सरकारले राख्न पनि सक्छ होला।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सातबुँदे सहमति अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेसलाई प्रधानमन्त्री छाड्ने हो कि होइन भन्ने अलमलबाट मुक्त हुनुपर्ने बताएका छन्। 2081 असार 17 गते कांग्रेस र एमाले बीच सातबुँदे सहमति हुँदा ओलीले आलो पालो प्रधानमन्त्री बन्ने सहमति भएको थियो। जसअनुसार केपी शर्मा ओली 2081 असार 30 गते प्रधानमन्त्री नियुक्त भएका थिए। अब ओलीले 2083 असारपछि कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री छाड्नुपर्ने दुई दल बीचको आलोपालो सहमतिमा उल्लेख छ। यो बेलामा नेपाली कांग्रेस पार्टी केन्द्रबाट मुक्त हुनुपर्छ भन्ने 2084 सालमा मेरो अवस्था के होला भन्ने कुराबाट मुक्त हुनुपर्छ। यसपछि प्रधानमन्त्री आलोपालो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः भन्नुहुन्छ नि त्योबाट मुक्त हुनुपर्छ। थापाले काठमाडौँमा सोमबार भएको एक कार्यक्रममा बोल्दै भने, उहाँले हामीलाई सम्झाउनु हुन्छ, उहाँले छोड्नु होला कि नहोला भन्ने अलमलबाट हामीले मुक्त हुनुपर्छ। महामन्त्री थापाले पार्टीले गर्नुपर्ने कर्म सबै प्रकारको लोभ र डरबाट मुक्त भएर गर्नुपर्ने बताएका छन्। आरएसका सबै कार्यकर्ता पनि लोभ र डरबाट बाहिर निस्किनु पर्नेछ।
सरकारले अनुसन्धानको क्रममा पूर्वाग्रह राख्यो होला, अभियोजन गर्ने क्रममा पनि पूर्वाग्रह राखेर गर्यो होला, तर एउटा अदालत होइन, सातवटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9 बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोकोहाला बनाएर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। अनि त्यही अर्को एउटा नेपाली नागरिक त्यही कसुरमा छविलाल भन्ने अर्को नागरिक छ भन्ने कुरा सम्झनामा पनि छैन। यत्रो ठुलो कोकोहालो बनाइएको छ, यत्रो ठुलो राज्यले प्रतिशोध गर्यो भन्ने स्थिति बनाइएको छ। म कसैलाई दोष दिन्न, दोष हाम्रो हो। हामी कतिपय कुरामा निकम्मा भएर हो, हामी योग्य नभएर भयौँ, योग्यता प्रदर्शन गर्न सकेनौँ, गर्नुपर्ने काम गरेनौँ। लाइन लगाएर डिपोजिट गर्दाको पैसा फिर्ता गरौँ त। सहकारीको ठगीमा कोही मान्छे संलग्न छ भने कांग्रेस होस् एमाले होस् एउटा दयामाया नराखौँ त, पात्ता कसरी लैजाउँ त, जोसुकै होस्, कोही माथि पनि अनुसन्धान गर्दै गर्दा दयामाया नराखौँ त। सहकारीको बारेमा दिएका सुझाव दिएका सबै प्रतिवेदन कार्यान्वयन गरौँ त। कसले भन्छ हामीलाई, कसले भन्न सक्छ? यो भन्ने भाष्य यो निर्माण गर्ने यत्रो छट्टुहरूले यसरी घुमाउने कुरा, यत्रो ठगी, यत्रो करोडौँ रुपियाँ ठगेको छ, सातवटा अदालतले बोल्छ, तैपनि चाहिँ यो भएन यो भएन भन्ने यत्रो ठुलो भन्ने अवस्था किन बनाइरहेको छ भन्दा हामी कमजोर भएर हो सम्माननीय सभामुख महोदय। त्यसैले म सरकारलाई यो विषयका सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। यत्रो संसदले बनाएको रिपोर्टमा लेखिएको अक्षरशः लेखिएको छ, ती कामहरू तत्काल गरियोस्, त्यो साना बचतकर्ताको पैसा तत्काल फिर्ता गर्न सुरु गरियोस्। सार्वजनिक पदको दुरुपयोग गरेर जापान मानिस लिएर गएर छाडियो, त्यसका बारेमा अनुसन्धान भयो। जापान मानिस लिएर गएर छाडेको कुराको सन्दर्भमा दयामाया नराखेको भए अहिले अमेरिका मान्छे लिएर गएर छाड्ने मान्छेलाई कारवाही गरौँ भन्दै गर्दा हल्ला हुन्थ्यो, सबले एक स्वरले गरौँ गरौँ भन्ने कुरा आउँदैन थियो। हिजो जापान लिएर जाँदै गर्दा बढी माया गरेपछि अहिले अमेरिका लिएर जाँदै गर्दालाई कारवाही गरौँ भन्दै गर्दाखेरि सरकार तिमी त सेलेक्टिभ भयो, ठुला पार्टी तिमी त सेलेक्टिभ भयो भने प्रश्न उठ्दैन। हामीले काम गर्ने ढङ्ग पुर्याउनु पर्दैन, हामी काम गर्ने ढङ्ग पुर्याइरहेका छैनौँ सम्माननीय सभामुख महोदय। हामी कम्युनिकेट पनि ठिक ढङ्गले गरिरहेका छैनौँ। मैले केही दिनदेखि सुने अमेरिकामा, अस्ट्रेलिया, बेलायत कता कता मान्य सांसदजीहरूले गएर यो दुईटा ठुला दल कामै छैन, गैर आवश्यक नेपाली नागरिकहरूलाई के पनि दिएको छैन, विदेशमा बस्ने नागरिकलाई खत्तम बनाए, हामी दिन्छौँ। म सम्झन्छु पहिलो संविधान सभामा 601 जना संविधान सभाको सदस्य हुँदै गर्दा गैर आवासीय नेपालीलाई नागरिकताको विषय, नागरिकता दिनुपर्छ भन्ने फरक मत राख्ने म एक्लो सांसद थिएँ, एक्लो, मेरो मात्र फरक मत हो। दोस्रो संविधान सभामा पुग्दै गर्दा हामी सबैले संविधानको व्यवस्था गऱ्यौँ। अहिले थुप्रै कानुनहरू बनेका छन्। अहिलेकै हाम्रै सरकारले यसमा काम गरिरहेको छ। किन काम गरिरहेको छ भने यसलाई एकीकृत कानुन नबनाइकन हुँदैन। केही दिनभित्र संसदमा कानुन दर्ता गराउने प्रक्रियामा छ, जसले प्रत्येक गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने नेपालीलाई नेपाली नागरिक सर अधिकार, जग्गा राख्ने अधिकार, सम्पत्ति राख्ने अधिकार, कम्पनी खोल्ने अधिकार, नाफा लिएर जाने अधिकार, सबै अधिकार संविधानले दिइसक्यो, कानुनले पनि दिएको छ, प्रयोग गर्न कठिनाइ भएको छ भनेर हामी थप अर्को एउटा कानुनमा काम गरिरहेका छौँ। नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू भए, आफ्नो पार्टीको नेतालाई सरकारले पूर्वाग्रह राखेको भन्ने लाग्ने कुरा पनि अस्वाभाविक होइन होला।